भाइको नाम के भने?
Looking forward. Saurabh.
Saurabh. ल Saurabh, nice to meet to know this is owner of this Sips and Nibbles है।
सौरभको क्याफेमा चाहिँ
Right, this cafe is going good है।
ओनर हुनुहुँदो रहेछ है। यहाँ हाम्रो मोडलले सुट पनि गर्दैछ र यहाँ भाइसँग अलिकति कुराकानी गरौँ र तपाईँको यहाँको क्याफेको बारेमा अलिकति बताइदिनुहोस् ल।
हजुर, हाम्रो क्याफे चाहिँ सिप्स एन्ड निबल्स हो।
ओके,
त्यहाँदेखि ट्यागलाइन पनि sips to savor, nibbles to share. अन्त it's a small cafe that we opened up recently, 13 days मात्रै हुँदैछ। रेस्पोन्स is okay हो। अन्त maybe it will grow eventually होइन। अन्त यसरी सपोर्ट गरिदिनुहोस् होला हाम्रो क्याफेलाई हो।
एकदम।
यहाँ कफी पाउनुहुन्छ तपाईँले, स्न्याक्स पाउनुहुन्छ हो। आइदिनुहोस्, check it out. Location is nice, the vibe is good.
We can do any event over here.
Of course, we can also host some events, maybe any kind of event.
हजुर,
You can say birthday parties, anniversaries, anything.
Go ahead.
So खुसी लाग्यो भाइसँग भेटेर है।
एकछिन रेडी।
त मेरो जति पनि मेरो रेडियन्ट क्विन्सको फ्यामिलीहरूलाई चाहिँ योपालि हाम्रो नयाँ मेम्बर अझै क्याफेसँग जोडिएको छ है। कुनै न कुनै हामी एउटा इभेन्ट चाहिँ यहाँ गर्नेछौँ। सो भाइसँग भेटेर खुसी लाग्यो र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो खरसाङदेखि माथि
देउराली 3 माइल।
3 माइल, खरसाङदेखि माथि 3 माइल, 3 माइलबाट अघि हामी आएको जग्गा चिम्ली जाने बाटोमा चाहिँ यो क्याफे रहेको छ।
चिम्नी।
तपाईँहरू आउनुहोस् र इन्जोय गर्नुहोस्। एकदमै लोकेसन पनि राम्रो छ र रोमान्टिक पनि छ, कपल्सहरू आउँदाको लागि यहाँ डिस्टर्ब पनि छैन है।
हेर्नुहोस् यहाँ एकदम रोमान्टिक है।
अनि तपाईँहरू आएर यहाँ इन्जोय गर्नु सक्नुहुन्छ। सो आएर तपाईँहरूले यसमा म तपाईँलाई यहाँनिर यहाँको कन्ट्याक्ट नम्बर पनि मेन्सन गरिदिन्छु। सो तपाईँहरू आएर यहाँनिर इन्जोय गर्नुहोस् है।
भित्र देखाइदिनुहोस् न।
हेर्नु न,
हेर्नुहोस् कस्तो राम्रो भ्यू रहेछ है। सो तपाईँहरू यहाँनिर
हिस्ट्री हालेको छ, हिस्ट्री
ओके,
यसरी राखेको रहेछ है जर्नीहरू है।
जर्नी हालेको छ।
यस्तो लोकेसन रहेछ, तपाईँहरू आउनुहोस् है।
खेल्नु न।
कस्तो राम्रो छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, मुढा, यो मुढाको बनाएको रहेछ काठहरू है। तपाईँहरू आउनुहोस् यहाँनिर। मलाई चाहिँ यहाँनिर यसरी बसेर क्या, ल म एउटा फोटो पनि खिचिहाल्छु। साथ दिनुहुँदैछ जाडोमा वेदरले आज अलिकति हामीलाई साथ दिएन, तर यो लोकेसन एकदमै राम्रो छ। र यहाँ पापा पनि एक्साइटेड भएर भिडियो बनाउनु हुँदैछ, मम्मी पनि। मम्मी पापाको टी सर्ट एउटै भएको छ है, तपाईँहरूले याद गर्नुहोस् है गाइज। यतिको चाहिँ हजुर यतिको चाहिँ हुनुपर्छ है। कस्तो राम्रो जग्गा है, देख्न सक्नुहुन्छ यो old है।
Wow, this is very classic.
यहाँ हेर्नुहोस्, Wow,
Vintage.
यो हेर्नु त।
ए अब हेर्नुहोस् न त,
ओके, यस उसको यो को कोलाई थाहा छ, यो को कोलाई थाहा छ? हामीले पनि सुनेको सानोमा है यसको गीतहरू, नारायण गोपालको गीतहरू।
ढकाल।
यसमा को कोले सुन्नु भएको हो तपाईँहरूले छिटो छिटो कमेन्ट गर्नुहोस् होला है। सो एकदमै पुरानो याद आयो मलाई
यसमा रिल अड्केको थाहा छ होला, पेन्सिलले घुमाएको है।
यसरी रिलहरू घुमाएको। सो यहाँ हाम्रो प्यारेन्ट्सहरूले पनि इन्जोय गरिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ आज, अलिकति बताइदिनुहोस् त।
हामीलाई एकदम रमाइलो लागिरहेको छ, फन भइरहेको छ होइन।
हजुर हजुर, नयाँ एक्सपिरियन्स।
न्यू प्लेस, नयाँ ठाउँ इन्जोय गरिरहेको छौँ होइन। प्लस
र यहाँ हाम्रो सुट पनि भइरहेको छ है लोकेसनमा।
छोरीको माया सबैलाई नै लाग्छ। तपाईँहरू पनि अब इच्छा राख्छ भने चाहिँ फोटोसुटतिर यहाँ हाम्रो रेडियन्स क्विनसँग सम्पर्क राख्नु होला
Thank you.
मैले चाहिँ उहाँलाई, बहिनीलाई चाहिँ मैले हाम्रो भरतको वेडिङ थियो है, त्यसमा उसको फोटो खिचेको थिएँ है। र मैले फोटो केलाउँदै हेर्दाखेरि उहाँको उसको फोटो एकदम फोटोजेनिक लाग्यो है। र उसलाई मैले रेडियन्ट क्विन्समा अब एउटा मेम्बर बनाउँछु भनेर है, मोडल बनाउँछु भनेर एउटा कोसिस गर्नु चाहेँ र उसलाई मैले कभरअप गरेर है, उहाँहरूलाई कन्ट्याक्ट गरेर, यहाँ आमालाई कन्ट्याक्ट गरेर है, अन्त हामीले आज यहाँ आइपुगिसकेको छु
हजुर,
होइन।
ए पनि फुल सपोर्ट छ नानीलाई है, एकदमै कोसिस गर्नेछु।
है।
डेस्टिनी हो, अब भाग्यले कहाँ पुऱ्याउँछ।
हजुर हुन्छ।
भोलि पर्सितिर आउँ न, हामीले राम्रो गर्नै पार्छ।
ल कस्तो लाग्दैछ अन्त सुट गर्नु? जाडो लाग्दैछ कि लागेको छैन? जाडोमा गर्नु मजा आउँछ। ल हाम्रो नानीको पनि सुट हुँदैछ। सो तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो, यस्तो राम्रो लोकेसन। सो प्लिज तपाईँहरू आइदिनुहोस् होला, यहाँ कन्ट्याक्ट गरिदिनुहोस् होला हाम्रो भाइसँग। सो यहाँ पनि रहेछ, हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले फोटोहरू पनि खिच्न सक्नुहुन्छ। Thank you so much है। र तपाईँहरू पनि यहाँ आइदिनुहोस् र इन्जोय गर्नुहोस् होला, यो जग्गाको आनन्द उठाइदिनुहोस् होला है। र अहिलेको लागि म यो भ्लगलाई यहीँ बन्द गर्दछु। Thank you so much, bye bye.